नमस्कार, क्रान्तिकारी अभिवादन। मेरो नाम आकर्षक खतिवडा, मेरो घर भरतपुर 15 मङ्गलपुरमा पर्छ र आज भएको अखिल क्रान्तिकारी भरतपुर महानगर कमिटीको प्रथम सम्मेलनबाट अध्यक्षमा निर्वाचित भएको छु। र केही थोरै विषयहरू म यो मिडियाको मार्फत आम जनमानसमा पुर्याउन चाहन्छु। अखिल क्रान्तिकारी भनेको 2022 सालमा स्थापना भएको विद्यार्थी सङ्गठन हो र आफ्नो स्थापना कालदेखि नै अखिल क्रान्तिकारीले सदैव विद्यार्थीको हक हितका निम्ति सदैव लडिरहेको छ र अग्रपङ्क्तिमा लडिरहेको छ। आज म छोटो केही विषयहरू बुँदागत रूपमा राख्न चाहन्छु। पहिलो नम्बरमा म के भन्न चाहन्छु भने कुनै पनि गरिब, दुखी र किसान मजदुरका छोराछोरीहरू पढाइबाट, शैक्षिकबाट, शिक्षाबाट वञ्चित हुन पाउने छैनन् र कुनै पनि कलेजको ढोका गरिब जेहेन्दार विद्यार्थीको लागि बन्द हुने छैन। यदि बन्द भएको खण्डमा अखिल क्रान्तिकारी सदैव त्यो ढोका ढकढकाउन र ती बच्चाहरूलाई आफ्नो नैसर्गिक अधिकार दिलाउनको निमित्त कहिले पछि पर्ने छैन। यो प्रतिबद्धता यहाँहरूमाझ म राख्न चाहन्छु। र दोस्रो कुरा, अहिले देशमा देखिएको विद्यमान समस्या बेरोजगारी र विदेश पलायन, प्लस टू गर्ने र प्लस टू गरिसके पछाडि कन्सल्टेन्सी धाउने, अस्ट्रेलिया, युके, युएसए ती तिनवटा राष्ट्र नसके पनि जापान भए पनि जाने जुन खालको ट्रेन्ड चलिरहेको छ र यहीँ बसेका तपाईँको मास्टर्स भएका विद्यार्थीहरू, ब्याचलर्स सकेका विद्यार्थीहरू पनि बेरोजगारीबाट पीडित छन् र त्यो अवस्था कसरी सिर्जित भइरहेको छ भनेर अखिल क्रान्तिकारीले हाम्रो राष्ट्रिय सम्मेलन आयोजना गरेको छ केन्द्रीय कमिटीले। त्यो सम्मेलन असोजको 2 देखि 5 गतेसम्म काठमाडौँमा राखिएको छ र त्यहाँ पनि यो विषयमा डिबेट चल्नेछ र त्यो सम्मेलन लगत्तै अखिल क्रान्तिकारी भरतपुर महानगरपालिकाको कमिटीले मेरो नेतृत्वमा सरोकारवाला निकायहरूसँग बसेर एक खालको डिबेट गर्नेछ र जिस्ट कुरा के हो त, किन यो समस्या चाहिँ नि समाजमा घटिरहेको छ भनेर हामीले डिबेट चलाउनेछौँ। र अर्को कुरा, अखिल क्रान्तिकारी सदैव बौद्धिक डिबेटको लागि रेडी रहेको छ, सधैँभरि गरी पनि रहेको छ। अखिल क्रान्तिकारी ढुङ्गामुढामा कहिले पनि विश्वास गर्दैन, अखिल क्रान्तिकारीले तालाबन्दी गर्दैन। तर अखिल क्रान्तिकारीले के गर्छ भने अखिल क्रान्तिकारीले सधैँभरि बौद्धिक लेभलको एउटा डिबेटको लागि सधैँभरि आफ्नो कार्यकर्ता र आफ्नो नेतृत्व पङ्क्तिलाई चाहिँ नि सधैँभरि अग्रपङ्क्तिमा राख्नेछ। र अन्त्यमा म के भन्न चाहन्छु भने अखिल क्रान्तिकारी भनेको जनताको सङ्गठन हो, जनताको छोरछोरीको सङ्गठन हो र यो सङ्गठन हजारौँ शहीदको रगतबाट चाहिँ रक्तरञ्जित भएको सङ्गठन हो र यसको गरिमा सधैँभरि मैले उच्च राख्नेछु र अखिल क्रान्तिकारीको विधि विधानमा रहेर सधैँभरि आफ्नो काम क्रियाकलाप अगाडि बढाउनेछु।
अखिल क्रान्तिकारी भरतपुर महानगर कमिटीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, सबैमा लाल सलाम। साथीहरू, विषयहरू लगभग आइसकेकै छ, राजनीतिक विषय पनि आएको छ, साङ्गठनिक संरचनाको विषय पनि आएको छ, अखिल क्रान्तिकारी के हो भन्ने विषय पनि आइसकेको छ, प्रमुख अतिथिबाट पनि आइसकेको छ, विशिष्ट अतिथिहरूबाट पनि आइसकेको छ। म के मात्रै भन्न चाहन्छु साथीहरू भने सङ्गठनको भूमिका र पछिल्लो 1-1.5 महिनामा सङ्गठनले गरेको क्रियाकलाप र यहाँसम्म आइपुग्नलाई साथ दिनुहुने महानगर पार्टी पङ्क्ति, जिल्ला पार्टी पङ्क्ति र अखिल क्रान्तिकारी जिल्ला समिति र केन्द्रीय समितिलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। करिब 1-1.5 महिना अगाडि एउटा विशेष परिस्थितिमा एउटा परिस्थिति सिर्जना भयो र त्यो परिस्थितिले म लगायत हाम्रो 19 जनाको कमिटीलाई केन्द्रीय कमिटी, कार्यालय कमिटी बनायो र सचिवको रूपमा सन्देश अधिकारी र संयोजकको रूपमा म स्वयं आकर्षक खतिवडालाई निर्वाचित गर्यो र अखिल क्रान्तिकारी भरतपुर महानगरपालिकामा म संयोजक भइसके पछाडि प्रथम कार्यालय बैठक बस्यो र त्यो प्रथम कार्यालय बैठकको प्रमुख एजेन्डा चाहिँ सङ्गठन निर्माण गर्ने थियो साथीहरू। र हामी त्यहाँबाट हामीले एजेन्डा पास गरियो। त्यसपछि हामी कलेज कलेजमा गयौँ साथीहरू र कलेज कलेजमा गएर हामीले कम्तीमा पनि त्यो अवधिमा, त्यो एक महिनाको अवधिमा कम्तीमा हामीले 35वटा क्याम्पस र प्लस टू कलेजहरूमा सङ्गठन निर्माण गर्न सफल भयौँ। र अखिल क्रान्तिकारी के हो, अखिल क्रान्तिकारी किन यहाँ छ र अखिल क्रान्तिकारीको अस्तित्व के हो र अखिल क्रान्तिकारीमा आबद्ध भइसके पछाडि हजुरहरूको भूमिका के हो भन्ने विषयमा हामीले क्लास लियौँ र त्यहाँ गयौँ, इकाइ कमिटी बनायौँ र त्यही इकाइ कमिटी बनायौँ। त्यो सङ्गठन निर्माण अभियान सम्पन्न भयो, सफल भयो र आज हामी अखिल क्रान्तिकारी भरतपुर महानगर कमिटीको प्रथम ऐतिहासिक सम्मेलनमा सामेल छौँ साथीहरू। आज म थोरै भावुक पनि भएको छु साथीहरू, मेरो बोली पनि अड्किरहेको छ। मलाई बोल्दाखेरि आज एकदम गुजबम्स आइरहेको छ साथीहरू। 18 वर्ष निरन्तर कलेजमा राजनीति गरियो साथीहरू। राजनीति गरेर खै नेतृत्वले त कहिले पनि हेरेन, कहिले पनि पदै दिएन, सधैँभरि तलको तल तलको तल, खै हामीलाई त नहेर्ने भयो भनेर बिचमा म आफै विचलित भइसकेको थिएँ साथीहरू। म अब बाहिर जान्छु, दुबई जान्छु, काम गर्छु, म यहाँ बस्दिनँ, पार्टीले हेरेन भन्ने थियो। तर म भ्रममा रहेछु साथीहरू। नेतृत्वले समय आए पछाडि आफ्नो कार्यकर्ताले गरेको काम चिन्दो रहेछ, त्यो कुरा आज पुष्टि भएको छ साथीहरू। 16-17 वर्षदेखिको चाहिँ नि अविचलित मेरो राजनीतिक यात्रा आज तपाईँहरूको कारणले सफल भएको छ। जिल्ला कमिटीलाई, पार्टीको जिल्ला कमिटीलाई र महानगर कमिटीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज म धेरै बोल्न सक्ने अवस्थामा छैन साथीहरू, त्यस कारणले आज निर्वाचित यस कमिटीले अखिल क्रान्तिकारीको विरासतलाई उच्च मूल्याङ्कन गर्नेछ र त्यसको विधि विधान अनुरूप चाहिँ नि आफ्नो काम कारवाही अगाडि बढाउनेछ भन्ने आशा व्यक्त गर्दै निर्वाचित कमिटी सम्पूर्णलाई बधाई दिन चाहन्छु र सम्पूर्ण म लगायत सम्पूर्ण साथीहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आजको यस अखिल क्रान्तिकारी भरतपुर महानगर कमिटीको प्रथम ऐतिहासिक सम्मेलन यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त अभिवादन।